जान्थेन गाविसमा भेटघाट गर्ने यताउता। कोही पत्रकारहरूको नेचर हुन्छ कि 2-4-500 रुपियाँ विज्ञापन।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, हामी स्थानीय सरकार कार्यक्रममा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी विभिन्न पात्रका साथ प्रत्येक दिन राति 9 बजे हामी आउने गरेका छौँ। कहिले स्थानीय सरकारका कुराहरूमा हामी विशेष गरी केन्द्रित भएर पोलिटिकल, राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र यहाँका सुरक्षा निकाय लगायतकासँग हामीले कुरा गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व सांसद बादशाह कुर्मीजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ तपाईँको पार्टीले के गर्दैछ बाँकेमा?
अब हाम्रो पार्टी अहिले नेपाली काङ्ग्रेस जुन सङ्घीय संरचना अनुसार अब हाम्रो सबै पार्टीको हाम्रो पार्टीको अब प्रत्येक जिल्लामा अब यो जुन प्रान्तीय निर्वाचन क्षेत्र र गाउँपालिका स्तरीय निर्वाचन क्षेत्र र वडा कार्य समितिमा जस्तै पहिला एउटा गाउँ विकास समिति थियो, अहिले सङ्घीय संरचना अनुसार कुनै वडामा एउटा, दुईटा, तिनटासम्म पनि भएछन्। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस सबभन्दा पहिला त पार्टीको सुदृढीकरण कसरी हुने र सङ्घीय संरचना अनुसार कसरी पार्टीलाई ढाल्ने भनेर जुन नीति लिएको छ, महासमितिमा हाम्रो अस्ति निर्णय पनि भयो। त्यही निर्णय अनुसार हामी अहिले पार्टीको काममा लागेछौँ र आज पनि हाम्रो क्षेत्र नम्बर 3 को यो अब दुईटा प्रान्तको हामी सङ्घीय संरचना अनुसार प्रान्तको दुईटा हामी सभापति र कार्य समिति लगायत हाम्रो केन्द्रीय निर्वाचन समितिको प्रतिनिधिको रोहबरमा हामी गठन गरेका छौँ। अब यस्तै हाम्रो क्षेत्र नम्बर 1, 2, 3, तर आज पहिला फर्स्टमा हाम्रो क्षेत्रमा भएको हो। भोलि 20 गते हाम्रो क्षेत्र नम्बर 1 हुन्छ र भोलि पर्सि क्षेत्र नम्बर 2 को 21 गते हुनेछ र 24 गतेदेखि जनजागरण अभियान हाम्रो सुरु हुन्छ, जुन 15 दिन लगातार अब कार्यकर्तालाई
तपाईँहरू पार्टीको मात्रै काम गरिरहेको छ, जनताको काम गर्नु भएको छैन त अहिले?
होइन, हामीले होइन पार्टीको संरचना सबै बनाउने र सँगसँगै हामीले जनताको सरोकारको विषयमा हामी चुप लागेर बसेको छैनौँ।
पार्टीमा बढी केन्द्रित हुनुहुन्छ कि?
हामी अब विकास निर्माण कुन कुन अब नगरपालिकामा कसरी भइराखेको छ, गाउँपालिकामा कसरी भइराखेको छ, वार्डमा कसरी भइराखेको छ, हाम्रो पनि प्रत्येक वाडामा हाम्रा उम्मेदवारहरू लडेका छन्, कुनै ठाउँ हारेका छन्, कुनै ठाउँ जितेका छन् र त्यहाँ जुन हाम्रो प्रतिनिधि हिजो दिनमा जुन निर्वाचनमा भाग लिएका थिए उनी र त्यहाँको प्लस हाम्रो कार्य समिति जुन पार्टीको छ, यिनीहरूले के के भइराखेछ, कसरी भइराखेछ, विकास निर्माणमा कसरी वडामा काम भइराखेछ, भएछ कि छैन, सम्पूर्ण जनताको भइराखेछ कि जुन पार्टीबाट जहाँ निर्वाचित भएका छन् त्यही अनुरूप भइरहेछ, त्यो सबै हेरेर हाम्रा पार्टीका साथीहरू लागेका छन्। हाम्रो अहिले अब जुन जुन ठाउँमा हाम्रो वडा जितेछ त्यो ठाउँमा हामी नेपाली काङ्ग्रेसको नीति अनुरूप काम गर्नुपर्छ भनेर त्यो पनि हामी निर्देशन गरेका छौँ। जनतालाई बढीभन्दा बढी राहत दिने, जनतालाई कसरी हुन्छ सरल र सजिलो तरिकाबाट उनको सेवामा सहयोग पुर्याउने, त्यो किसिमको नेपाली काङ्ग्रेस लागेको छ। यस्तै गाउँपालिकामा पनि हो। गाउँपालिकामा पनि हाम्रो त अहिले अब दुईटा गाउँपालिका मात्रै जित्यो हो, एउटा डुणवा गाउँपालिका र एउटा राप्ती सोनारी गाउँपालिका। नगरमा नेपालगञ्ज उपमहानगरपालिकामा हाम्रो उपमेयर जितेछन् र कोहलपुरमा पनि उपमेयर जितेछन् र जुन हाम्रा वाडाका वाडा अध्यक्षहरू जितेछन् तिनी मार्फत प्लस हाम्रो गाउँपालिका जुन हाम्रो सिँगै जितेको छ त्यसमा हाम्रो नेपाली काङ्ग्रेसले उनीहरूलाई त्यसैले यो जनजागरण अभियान एक महिना पहिला सुरु भएर अनि सम्पन्न भयो हो। त्यो सम्पन्नमा त्यही कुराहरू थियो कि जनताको सरोकारको विषयमा तपाईँहरू चुप लागेर नबस्नुहोस्, जसले चुनाव जितेछ त्यसले काम गर्नु पर्यो, जसले हारेछ त्यो निगरानी गर्नु पर्यो, जनताको काम भइराखेको छ कि छैन। अब यस्तै जिल्लाको हकमा पनि हामी अब अहिले त जिल्ला समन्वय समिति हो। अब जिल्ला समन्वय समितिमा खासै कार्यक्रम बजेट हुँदैन, यिनीहरूले प्राविधिक सेवा मात्रै दिइराखेका छन् र सांसद विकास कोषका कार्यक्रमहरू पनि अब जिल्ला समन्वय समितिबाट काम भइराखेको छ, यिनीहरूबाट योजना सञ्चालन भइराखेका छन्। त्यसकारण हामी जिल्लाबाट पनि र क्षेत्रबाट अब कहाँ कहाँ कुन कुन गाउँपालिका, कुन नगरपालिका, कुन वडा कहाँ कुन क्षेत्रमा पर्छ, कुन प्रान्तमा पर्छ, त्यही अनुरूपको हाम्रो समिति पनि भइरहेछ। जबसम्म पार्टीको संरचना हुँदैन तबसम्म हामीले काम गर्न हामीलाई गाह्रो हुन्छ। त्यस कारणले जुन हामीले यो 2072 को हामीले संविधान बनाएका छौँ, त्यो संविधानको तहतमा रहेर अनि पार्टीले त्यही अनुसारको सङ्घीय संरचना अनुसार हामीले सम्पूर्ण वडादेखि अनि केन्द्रसम्म, प्रान्तदेखि केन्द्रसम्म हाम्रो त्यही संरचनामा हामी रूपान्तरित गर्दै र त्यो सबै हाम्रो अन्तरिम संरचना बनाएर त्यसपछि आगामी अधिवेशनमा सबै हामी यो पार्टीको उसमा इलेक्टेड भएर आउँछन्। र अहिले हामीले जनताको सेवा र सरोकारको विषयमा हामी कहीँ चुकेका छैनौँ। हाम्रा सबै प्रतिनिधि कुनै न कुनै रूपमा छन्। त्यस कारणले चाहे हामी जितेका छौँ त्यहाँ हामी विकास गरिरहेछौँ, हारे जहाँ छौँ त्यहाँ हामी निगरानी गरिरहेछौँ र त्यसलाई राम्रोसँग विकास निर्माण होस्, सदुपयोग होस् भनेर त्यसमा हामी नेपाली काङ्ग्रेस लागेका छौँ।
अनि तपाईँहरूको पार्टीले कुनै बेला सरकारमा थियो, त्यति बेला बाँके, अहिले बाँके चाहिँ पहिला चाहिँ 15वटा जिल्लाको एउटा सुगम जिल्ला मानिन्थ्यो। अहिले यस्तो अवस्था भएको छ कि बाँकेको अवस्था तपाईँहरूकै पार्टी सरकारमा हुँदाखेरि अहिले तपाईँकै पार्टीको यहाँकै केन्द्रकै सभापति बाँकेबाटै प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँ देशको प्रधानमन्त्री पनि हुनुभएको थियो। उहाँबाट विकास भएको र उहाँबाट अपेक्षा गरेको जनताले जुन मतदान गरेको थियो त्यो मतदानको कहीँ न कहीँ कदर भएको छ कि भएको छैन भन्ने के हो? किन अहिले चाहिँ बाँके राजधानी घुम्यो, बाँकेले उहाँकै कार्यकालमा संविधान जारी भयो र उहाँकै कार्यकालमा मधेसी समुदायले चाहिँ आफ्नो अधिकारबाट वञ्चित भयो केही कुराहरूमा। अहिलेसम्म त्यो उहाँहरूले मधेसी दलहरूले कालो दिवस मनाइरहेछ कि।
अब हामीले पहिला जुन कुरा एउटा गऱ्यौँ कि हाम्रो बाँकेबाट केन्द्रीय सभापति आदरणीय सुशील कोइराला हुनुहुन्थ्यो, केन्द्रीय सभापति पनि भए, देशका प्रधानमन्त्री पनि भएका थिए। अब हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व यहाँ बाँकेमा पाएर जनताले के पाए भनेर जुन कुरा तपाईँले प्रश्न गर्नुभएको छ त्यो हो, वास्तवमा हो कि हामीले जति ठुलो नेता पाउँछौँ त्यति हाम्रो आशा र अपेक्षा हुन्छ र त्यही अनुरूपको काम पनि गर्नुपर्ने दायित्व पनि हुन्छ। नेपाली काङ्ग्रेसको अब यहाँ सुशील कोइराला यही बाँकेको क्षेत्र नम्बर पहिला 2 अनि पछि 3, चारवटा निर्वाचन क्षेत्र भएपछि क्षेत्र नम्बर 3 भयो, त्यसमा नगरपालिका पनि थियो र उहाँले विकास निर्माणको कुरा गर्ने हो भने सुशील कोइराला सायद नभएको भए यहाँ अब हामीले फर्केर 48 सालदेखि हाम्रो प्रजातन्त्र आइसकेपछि र फर्स्ट निर्वाचन भएपछि त्यसपछि विभिन्न चरणमा हाम्रा यहाँ बाँकेमा काम भएका छन्। जस्तै यहाँ अहिले यो सिटिभिटी छ, नेपाली काङ्ग्रेसको सायद यो सुशील कोइराला हुन्थेन भने यहाँ सायद सिटिभिटी आउन पनि गाह्रो थियो। मेडिकल कलेज यहाँ अब शिक्षण अस्पताल जुन यो मेडिकल कलेज भएको छ त्यो पनि सुशील कोइरालाकै then हो। यहाँ सिक्टा सिँचाइ कृषि क्षेत्रको लागि सिक्टा सिँचाइ ल्याएको सुशील कोइरालाकै then हो। र अहिले जुन यो अब हाम्रो यो एमालेको सरकारले जुन भन्छ कि हामीले अब खास गरेर फोरमले अहिले हाम्रो यो क्षेत्र नम्बर 2 बाट इस्तियाक राईजी मन्त्री पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँले अब विकासको कुरा गर्ने हो भने त एडिबी कुन बेला आयो हो सबलाई थाहा भएकै कुरा हो। यो 4 अरबको प्रोजेक्ट यो सुशील कोइरालाकै then हो। अब यो स्थानीय निर्वाचन हुनुभन्दा अगावैदेखि यो कार्यक्रम चलिराखेको अवस्था हो। त्यसकारण अब त्यो एडिबीकै बजेट अहिले पनि सञ्चालितमा छ, अझै पनि त्यसको पैसा बाँकी छ।
त्यस कारणले अब यहाँ अब जसले अब हाम्रै अब मेयर साहेबले भनौँ या मन्त्रीजीले भनौँ कि उहाँहरूले नै सबै गरिराख्नु भएछ, त्यो यो त विकासको प्रक्रिया सुरु गरेर सुशील कोइराला ले नै गएको हो। यो हामीले सर्वविदितै छ, सबलाई थाहा भएकै कुरा हो। र त्यसमा पनि यो जनता आवासको कार्यक्रम जुन आएको थियो त्यसमा अब प्रधानमन्त्री सुशील दाई थिए अनि म सांसद थिए। अनि त्यो बेलामा के थियो, त्यो क्षेत्रको अब यो क्षेत्र नम्बर 2 कै सांसद हुनुपर्छ त्यसको अध्यक्ष भनेर त्यो तोकेको थियो। अनि मैले सुशील दाईसँग कुरा गरेँ, अब तपाईँ त प्रधानमन्त्री हुनुहुन्छ, के गर्नुहुन्छ, अध्यक्ष त्यसको कसले बन्ने हो भनेर। होइन तपाईँ बन्नुपर्छ, तपाईँले नै अध्यक्ष हुनुपर्छ। अनि सहरी विकास मन्त्री हाम्रो नारायण खड्काजी हुनुहुन्थ्यो। अनि ल उहाँ बादशाहजीले गर्नुहोस्, उहाँ नै हेर्नुहुन्छ, नत्र मैले त कहाँ भ्याउँछु, म त प्रधानमन्त्री हो भनेर मलाई अध्यक्ष बनाउनु भयो। अनि त्यो बेला जनता आवासको कार्यक्रम पूर्वतिर यो हाम्रो अब पिछडिएका वर्ग अनि गरिब तबकाका मानिसहरू र दलित कम्युनिटीलाई आज जनता आवास कार्यक्रम लागू थियो। कपिलवस्तु र उता यो बारा पर्सा उता 4-5वटा 6वटा जिल्लामा लागू थियो, तर बाँकेमा थिएन। मैले मिटिङ बसेँ, त्यसमा सर्वदलीय मिटिङ बस्दाखेरि सांसदहरू पनि सबै सर्वदलीय थिए। अनि मैले भने सहरी विकास शाखामा होइन यो वादी समुदायलाई पनि दिने, उहाँलाई पूर्ण रूपमा गरिदिने, तर अब के छ यो सबैलाई ल्याउनुपर्छ कार्यक्रम। हाम्रो पनि यो दलित कम्युनिटी छन्, हाम्रो पनि पिछडिएका गरिब बस्ती भएका मानिसहरू छन्, त्यस कारणले यहाँ जनता आवास कार्यक्रम ल्याउनुपर्छ भनेर निर्णय गरौँ भनेर भन्दाखेरि ल हुन्छ निर्णय गर्नुहोस् भनेर। अनि निर्णय गरेर पठाउँदाखेरि अनि यो विगतदेखि यो जनता आवास कार्यक्रम यहाँ नेपालगञ्जमा पनि भयो। त्यसकारण नेपाली काङ्ग्रेस मलाई लाग्छ कतै चुकेको छैन। नेपाली काङ्ग्रेसले आफ्नो दायित्व सधैँभरि पुरा गरेको छ। अब अहिलेको सरकारले र हाम्रो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि अब जनताले आफै सोचिराखेका छन्, आफै मूल्याङ्कन गरिराखेको छन् कि नेपाली काङ्ग्रेस हुँदाखेरि हामी त एउटा क्याटेगराइज गरेका थियौँ। हामीले सबै अब गरिब बस्ती कुन हुन्, गरिब तबकाका मानिसहरू कस्ता हुन् र त्योभन्दा मध्यम वर्गका कस्ता पब्लिकहरू छन् र त्यसभन्दा माथिका कसरी छन् भनेर हामी त दुई तिनवटा क्याटेगराइज गरेका थियौँ। त्यो बेलामा
त्यसो भए तपाईँहरूकै पालामा त्यो जनता आवास आएको, तपाईँले भन्न खोजेको त्यही हो।
हाम्रै पालामा आएको, तपाईँले त हाम्रै पालाको निर्णय हो, तपाईँ गएर अहिले पनि मेरै अध्यक्षतामा भएको निर्णयहरू अहिले।
त अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस बाँकीको लागि के गर्दैछ त?
अब अहिले त मैले अघि पनि भनिसकेको छु कि हामीले जहाँ हाम्रा प्रतिनिधिहरू जितेका छन् त्यहाँ हामीले जनतालाई सरल र सुलभ तरिकाबाट सेवा दिने र विकास निर्माणमा निष्पक्ष भएर काम गर्ने हो। जहाँ हाम्रो प्रतिनिधिहरू छैनन् स्थानीय लेभलमा त्यहाँ तपाईँहरू गएर अब आफ्नो आफ्नो कमसेकम के भइराखेछ, कसरी भइराखेछ, विकास निर्माण सबैलाई समान रूपबाट भइराखेको छ कि छैन, समान रूपबाट भए छैन भने त्यसमा तपाईँहरू पनि त्यहाँ गएर जनताको पक्षमा आवाज उठाउनुपर्छ भनेर त्यो हिसाबले हाम्रो जनप्रतिनिधिहरू हामीले टिकट दिएका जितेका साथीहरू गरिरहेछन्, हारेका साथीहरू पनि त्यहाँ निगरानी गरिरहेछन्। र हामी क्षेत्र स्तरमा हामीले सांसदमा लडेका, विधायकमा लडेका अनि जिल्ला पार्टीका हामी मेम्बरहरू हामी सबैले आफ्नो आफ्नो तहबाट हामी सबै ठाउँमा विकास निर्माणको लागि हामी त अहिले प्रतिपक्षमा भएको कारणले हामी त गएर जनताको सरोकारको विषयमा हामीले परिषदमा र यो उपभोक्ता समिति बन्ने बेलामा यो राम्रोसँग हुनुपर्छ, काम गर्ने मान्छे हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, त्यो विषयमा हामीले आवाज उठाइराखेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेसको एउटा सिद्धान्त के हो कि सबभन्दा पहिला कुरा त के हो कि प्रजातन्त्र, यो लोकतन्त्र हाम्रो सुरुदेखि मान्यता हो र लोकतन्त्रभित्र रहेर अब यो सबैले आफ्नो आफ्नो अधिकार उपभोग गर्न पाउनुपर्छ र विकास निर्माण भनेको जसले जनप्रतिनिधिले जितेर जाने हो र जुन तहमा जसको जुन जनप्रतिनिधि हुन्छन् त्यो समान रूपमा काम गर्नुपर्छ भनेर त्यो चाहिँ नेपाली काङ्ग्रेसको धारणा। त्यसकारण नेपाली काङ्ग्रेस विकास निर्माणको मामलामा हामी केन्द्रमा पनि
अहिले तपाईँ सरकारमा हुनुहुन्न, तपाईँहरूको पार्टी पनि सरकारमा छैन।
अब तपाईँको विपक्षमा तपाईँहरूको बाँके जिल्लामा विकासको निम्ति के विपक्षमा रोल खेलिरहनुहुन्छ कि बाँकेको विकास होस्? तपाईँहरूको कहिले पनि पार्टीले राजधानीको माग गर्दैन कि बाँकेलाई। सङ्घीयतामा देश गयो, तर कुनै बेला यो 15वटा जिल्लालाई धान्ने जिल्ला थियो, आज चाहिँ सबभन्दा पछाडि पर्छ कि बाँके।
त्यो कुरा ठिक हो। यहाँ के भयो कि
सबै कार्यालयहरू जाँदैछ यहाँबाट, प्राय कार्यालयहरू यत्रो ठुलो ठुलो होटलहरूको लगानी छ, तर चाहिँ त्यो सबै जनताहरूको पैसा लगानी छ कि कुनै बेला लगानी गरेको थियो कि यहाँबाट व्यवसाय हुन्छ, यहाँबाट राम्रो हुन्छ भनेर आशा थियो। आज त्यो राजधानी आइसकेपछि प्रदेश को सीमाङ्कन भइसकेपछि त्यो सीमाङ्कनको हुँदाखेरि चाहिँ बाँके चाहिँ पछाडि पर्यो कि। त्यसमा नेपाली काङ्ग्रेसको दायित्व हो कि होइन?
यसमा कुरा के हो खास गरेर कि जस्तै होइन मधेस
तपाईँहरूको पनि रोल हुनुपर्छ त सीमाङ्कनको कुरामा। नेपाल तपाईँको सीमाङ्कनै ठिक भयो भने बाँके राजधानी हुन्छ, त्यो पनि सम्भावना छ। कैलाली कञ्चनपुर जोडियो भने त सीमाङ्कनको हिसाबले सेन्टर पोइन्ट बाँके नै पर्छ, बाँके र यल्लमै दुईटा पर्छ। अहिलेको बुटवल त पर्दैन त, होइन?
होइन,
तपाईँको पार्टीले कहिले पनि उठाउँदैन त्यो कुरा, किन उठाउँदैन?
हाम्रो पार्टीले उठाउने कुरा जस्तै अब यो प्रान्तको कुरा गर्ने हो भने हामीले सुरुदेखि मधेसी दलहरूको धारणा के थियो कि एक मधेस एक प्रदेश भनेर कुरा थियो। अनि पछाडि उनीहरूले हट्दै हट्दै एक मधेस दुई प्रदेश अनि एक मधेस अनि एक प्रदेश भनेर मधेसी दलहरूले कुरा आफै आफ्नै कुरामा पछाडि हट्दै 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 जाँदाखेरि अब यो तराई जोड्दाखेरि कुरा के भयो कि जस्तै अब हामी एउटा नारायणीभन्दा पूर्व झापा यो हाम्रो पर्सा जिल्लादेखि अनि झापासम्म एउटा प्रान्त बनाउने, अनि नारायणी यो चितवनदेखि कञ्चनपुरसम्म एउटा जिल्ला बनाउने, एउटा प्रान्त बनाउने भनेर कुरा थियो। अब त्यहाँ सबै किसिमको अब सांसदहरू छन्, आफ्ना आफ्ना इन्ट्रेस्ट राखेका, आफ्ना आफ्ना पार्टीका, धेरै जसो पार्टी धेरै थियो त्यो बेला 31वटा पार्टी थियो।
मैले बाँकेको कुरा गर्दैछु।
मैले त्यही कुरामा आइराखेको छु, त्यहीमा पुग्दैछु होइन। अब जस्तै बाँकेमा राजधानी हुनुपर्छ भनेर जुन तपाईँले प्रश्न गर्नुभएछ त्यसै सन्दर्भमा मैले कुरा जोडिँदै आइरहेको छु। अब बाँकेको कुरा गर्ने हो भने अब कञ्चनपुर र कैलाली उतातिर प्रदेशमा कट्यो 7 नम्बरमा। 7 नम्बरमा प्रदेश कट्दाखेरि अब हामी बर्दिया र बाँके यतातिर परेछौँ, अनि उतातिर नवलपरासीको आधा भाग, त्यसपछि रूपन्देही पुरै, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, यति जिल्लाहरू उतातिर छन्। हाम्रो यता बढीमा सपोर्ट गर्ने हो भने दाङ प्युठानले गर्ला, पश्चिम रुकुमले पनि गर्ला, तर हामी सङ्ख्यात्मक थोरै भयौँ, उनीहरू सङ्ख्यात्मक बढी भएको कारणले अब सबैले जस्तै म नेपाली काङ्ग्रेसकै सांसद भए पनि तर मेरो चाहना के हुन्छ, अब अरू जुनसुकै पार्टीले सहमति बाँकेको लागि गर्यो भने मैले त्यसैमा सहमति गर्ने हो भनेर हाम्रो चाहना हुन्छ। त्यस्तै अब त्यहाँ अब रूपन्देहीको मान्छेले अब पाल्पा, गुल्मी, अर्घाखाँची, अब नवलपरासी, कपिलवस्तुको मान्छेले के भने होइन हामीले त रूपन्देही चाहिन्छ भनेर त्यस्तो कुरा गरे। अब हामी सङ्ख्यात्मक अहिले निर्णय यो लोकतान्त्रिक पद्धतिमा के हुन्छ, यो सङ्ख्याले निर्णय गर्ने हो। त्यसकारण यो सङ्ख्याले निर्णय गर्दाखेरि हामी थोरै भयौँ, उतातिर धेरै भए, त्यस कारणले हामी बाँकेमा राजधानी बनाउन सकेनौँ।
मुकाम तोक्ने पनि तपाईँकै पार्टीका सभापतिले, प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मुकाम तोक्ने उहाँले नै काम गर्नुभएको थियो त।
होइन, त्यस्तो कुरा होइन। कुरा भनेको के होइन, मुकाम त त्यो बेलामा दाङमा तोक्यो।
मुकाम तोकेपछि त्यो वातावरण बन्यो, एउटा सिर्जना भयो,
यो 5 नम्बर प्रदेशको कुरा गर्ने हो भने यसको दाङै तोक्यो, तर दाङ तोक्दाखेरि फेरि उनीहरूले नमानेर रूपन्देही तोक्यो। जस्तो उच्च अदालत तुलसीपुर त भयो हो, हाम्रो उच्च अदालत तुलसीपुरै तोकेछ, हामीले यहाँ पनि तोक्यो हो। तर अब के छ, अब त्यही मैले भने सङ्ख्यात्मकको कुरा गर्ने हो भने अब सङ्ख्यात्मक जुन प्रदेशमा जति धेरै हुन्छन् त्यही अनुसारको हुन्छ। हाम्रो बाँकेमा राजधानी यो प्रान्त उता या त हामीले यो कर्णाली प्रदेश जुन 6 नम्बर प्रदेश छ त्यसमा मिलेको भए बाँकेमा सम्भावना हुन सक्थ्यो।
कसरी भन्थ्यो त?
नै जस्तो कर्णाली
फेरि त्यो पोइन्टकै कुरा हुन्छ, अन्तिममा हुनु भएन, 20 सेन्टर पोइन्टमा हुनुपर्छ भन्छ नि त।
होइन, 20 सेन्टरको त कहाँ, त्यो 20 सेन्टर हो। अब हामी बर्दिया, बाँके, दाङ, कपिलवस्तु, त्यसपछि रूपन्देही पर्छ। पूर्वी त एउटा जिल्ला मात्रै छ नि, अनि त्यो 20 सेन्टर हो, 20 सेन्टर त हुने होइन।
तर बलको कुरा हो, अब यो सङ्ख्याको कुरा हो। त्यसकारणले सङ्ख्यात्मक जहाँ बढी हुन्छ त्यो हिसाबले यतातिर के थियो, मध्यपश्चिममा अब धेरैजसो मानिसहरूको पहिलादेखि नेपालगञ्जै हो सदरमुकाम, उठबस पनि हो, व्यापारिक क्षेत्र पनि हो, राजनीतिक क्षेत्र पनि हो। यो सुदूरपश्चिम र यो हाम्रो मध्यपश्चिमकै केन्द्रबिन्दु हो। त्यसकारणले अहिले पनि अब तपाईँ हेर्नुहोस्, अब कैलाली सदरमुकाम जुन छ त्यो कैलालीको बोर्डरको हेर्नुहोस् र अनि नेपालगञ्जको बोर्डरको हेर्नुहोस्। व्यापारिक क्षेत्रमा हेर्ने हो भने जति नेपालगञ्ज नाकाबाट माल निस्किन्छ अनि व्यापारिक केन्द्र छ त्यति त कैलालीको छैन। यता भैरहवाबाट पनि हाम्रो तुलनात्मक बढी छ। अब हाम्रो तुलनामा विराटनगर र यो वीरगञ्ज मात्रै आउँछ। त्यसकारण नेपालगञ्ज त एउटा ऐतिहासिक नगरी हुँदै हो, हाम्रो चाहना पनि हो। तर अब यहाँ सोचे जस्तो अब यो अब सुशील कोइराला यहाँकै थिए अनि यो प्रान्त किन यहाँ भएन भनेर त्यो सुशील कोइरालाले एक्लै संविधान बनाएको होइन, नेतृत्व नेपाली काङ्ग्रेसको थियो। तर त्यो बेला पनि हामी धेरै पार्टी मिलेर संविधान निर्माण गरेका छौँ, एउटा पार्टीले मात्रै यो संविधान बनाएको होइन। यति मात्रै हो कि हाम्रो चाहना के थियो, नेपाली काङ्ग्रेसले अहिलेसम्म यो प्रजातान्त्रिक आन्दोलनदेखि र प्रजातान्त्रिक प्रक्रियामा सधैँभरि नेतृत्वदायी भूमिका खेलेको र नेपाली काङ्ग्रेसले जबसम्म नेतृत्वदायी भूमिका खेले छैन तबसम्म कुनै पनि कालखण्ड हेर्नुहोस्, इतिहास हेर्नुहोस्, अहिले यो हाम्रो करिब करिब 7 दशक भइसक्यो राजनीति यो प्रजातन्त्रको लागि। यो 7 दशकमा नेपाली काङ्ग्रेस जबसम्म नेतृत्व गरेको छैन, जबसम्म आन्दोलनको नेतृत्व गरेको छैन, कुनै पनि तपाईँले हेर्दाखेरि कहीँ पनि सफलता पाएको छैन।
त्यसो भए अब आन्दोलन गर्नुहुन्छ?
अब हाम्रो होइन, हाम्रो आन्दोलन भनेको अहिले अब यो उसको लागि राजधानीको लागि गर्ने हो भने हामी पनि सहमत छौँ, तर हाम्रो बाँकेबाट एकजना प्रतिनिधि छैन। एउटा प्रान्तको लागि एकजना मात्रै हुनुहुन्छ सुरेन्द्र हमाल, उहाँले कुरा राख्नुहुन्छ। तर यो बाँकेबाट एकजना छन्, दाङबाट एकजना छन्, बर्दियाबाट एकजना पनि छैन। अनि हाम्रो कसरी हामीले त्यहाँ सङ्घर्ष गरेर र यो प्रान्तमा या केन्द्रमा हामी कसरी ल्याउन सक्छौँ? त्यस कारणले नेपाली
अहिले त जनताले तपाईँलाई दिएन भोट र तपाईँहरू पुग्नु भएन। कुनै बेला त तपाईँहरू हुनुहुन्थ्यो त त्यति बेला रोल चाहिँ अलिकता गर्नुपर्ने रोल चाहिँ देखिएन। अब अहिले चाहिँ सरकारमै सङ्ख्यामै हुनुपर्छ भन्ने छैन त, प्रतिपक्ष भनेर पनि काम गर्न सकिन्छ त। त्यो पदमै भएर चाहिँ तपाईँले चाहिँ त्यो ट्याकल गर्ने होइन त्यो विषयमा। तपाईँ आफै भन्नुहुन्छ सडकबाटै हामीले प्राय उपलब्धि पाएछौँ, लोकतन्त्र पाएछौँ होइन। त्यो सडकबाट अहिले तपाईँको पनि धेरै सम्भावना छ त। तपाईँहरूको जनताको लागि काम गर्ने त तपाईँले चाहनुहुन्छ त गर्नुहुन्छ, बाँकीको लागि चाहनुहुन्छ त गर्नुहुन्छ, तर त्यो पदले नै पुगेपछि त हुँदैन त। त्यो सङ्ख्याले कुनै बेला थियो तर त्यति बेला गर्न सक्नु भएन, सङ्ख्या पुगेन भन्नुहुन्छ। अहिले त्योभन्दा कम सङ्ख्या छ। त्यति बेला तपाईँको सरकार थियो, यति बेला सरकार छैन, सङ्ख्या कम छ। त्यति बेला सङ्ख्या थियो, सरकार थियो।
यो सरकारको कुरा मात्रै होइन, कुरा के हो भने आखिर यो हाम्रो सङ्घीय संरचना यो संविधान सभाबाट भयो। यो पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि अनि त्यो बेलामा सबभन्दा ठुलो जेठो पार्टी माओवादी थियो। झन्डै झन्डै उसको बहुमतमा अलिकति थोरै कम थियो, नत्र बहुमतकै हाराहारीमा पुगेको थियो। अनि एमाले पनि त्यो बेला पनि कम्युनिस्टकै वर्चस्व थियो। पहिलो संविधान सभामा यिनीहरूको झन्डै एमाले र माओवादी र यो फोरम मिलेपछि 2/3 हुन्थ्यो। हाम्रो त त्यो बेलामा 109 सिट मात्रै थियो, बाँकी यो 601मा हाम्रो 400 करिब करिब 92 सिटको हाराहारीमा उनीहरूकै थिए, 2/3 नै थियो। पहिलो संविधान सभाबाट प्रधानमन्त्री त धेरै भएछन्, दुई पटक एमालेका झलनाथ खनाल र माधव नेपाल भए, माओवादीबाट बाबुराम गौतम र प्रचण्ड पुष्पकमल दाहाल भए। 4 वर्षमा 4वटा प्रधानमन्त्री भए, तर संविधान दिन सकेन। यो पनि कुरा सबैलाई थाहा भएकै कुरा हो। दोस्रो संविधान सभाको निर्वाचन भएपछि त्यसपछि हाम्रो
संविधान चाहिँ दिनुभयो उहाँले, तर केही सङ्ख्याका यो देशको केही सङ्ख्यालाई त छोडेर उहाँले बिचमा छोडेर जानुभयो त। त्यो जुन अहिले त्यो मधेसी कम्युनिटीले जहिले पनि अहिले पनि त्यो संविधानलाई स्वीकार गरिरहेको छैन त कतिपय।
अब त्यो पनि कुरा मैले त्यही
संविधान चाहिँ लागू भयो, जारी भयो।
संविधान सबैबाट मैले जोडिरहेको छु। जस्तै लोकतन्त्र भनेको के हो, यो प्रजातान्त्रिक एउटा परिपाटीमा के हुन्छ, लोकतान्त्रिक परिपाटीमा आफ्नो पार्टी खोल्ने, पार्टीको आफ्नो विचार दिने, त्यो विचारमा जनता सहमत भएर भोट हाल्ने भनेर कुरा हो। हामीले 70को निर्वाचनपछि हामी सबभन्दा ठुलो पार्टी भयो, सेकेन्ड पार्टी एमाले भयो, थर्ड पार्टी माओवादी भयो। त्यसपछि अब मधेसी जनअधिकार फोरम नेपाल र यो राजपा, यो सबै पार्टीहरू भए। राजपा पनि त्यो बेला थिएन, सबै आफ्नो आफ्नो पार्टी थिए, कुनै कुन नामबाट कुनै कुन नामबाट धेरै पार्टीहरू भए। यो सबै पार्टी हुँदाखेरि संविधान हामी बनायौँ र मधेसी दलको कुरा गर्ने हो भने जुन इतिहासको कुनै पनि कालखण्डमा नभएको कुरा नेपाली काङ्ग्रेसले गरेको छ। हामीले शान्तिपूर्ण आफ्नो माग राख्ने, शान्तिपूर्ण आन्दोलन गर्ने र डेमोक्रेसीमा सबै अभ्यासहरू आफूले गर्दाखेरि अरूमा आघात नपुग्ने गरी नेपाली काङ्ग्रेसको त्यही चाहना भए अनुरूप म अलिकति फेरि पछाडि फर्किन चाहन्छु। 2064 सालमा संविधान सभाको निर्वाचनको घोषणा भइसकेको थियो, मधेसी दलहरूको आन्दोलन चलिराखेको थियो। फागुन
नेताजी, हामी कहीँ अर्को बाटोमा गइरहेछौँ कि
होइन, बाटो होइन, जुन अधिकारको कुरा
नेपालगञ्जको म बाँकेको विकासको सन्दर्भलाई जोडिरहेको छु।
होइन, तपाईँले अलिकति यो मधेसीलाई छोडेर जानुभयो, त्यो सन्दर्भमा मैले कुरा गर्न खोजेको।
तपाईँ त्यो चाहिँ मैले के भन्न खोजेको भने तपाईँले संविधान दिनुभयो भन्ने भन्नु, हाम्रो पार्टीको सुशील कोइरालाजीले संविधान दिनुभयो, त्यो राम्रो कुरा हो। देशलाई अगाडि बढ्ने एउटा बाटो चाहिँ उहाँले खोलेकै हो, त्यो त्यसमा गलत कहीँ पनि छैन। तर बाँकेलाई चाहिँ त्यो विकासको मूलबाट चाहिँ केही मूल त बन्द गरेकै हो, होइन र?
कुन मूल बन्द गर्यो?
जस्तो सङ्घीयताको नाममा नेपालगञ्जको विकास हुन्थ्यो, तर सङ्घीयताको नाममा नेपालगञ्ज बाँकेको अलिकता पछाडि पर्यो त। जुन ठाउँमा अहिले पर्याप्त ठाउँहरू नभएको ठाउँ चाहिँ प्रदेशको राजधानी भएको छ, तपाईँ आफै भन्नुहुन्छ त्यो पनि कोना, यो पनि कोना हो, त यो पनि बन्न सक्थ्यो जब त्यो बन्न सक्छ। त्यहाँ सङ्ख्याको कुरै होइन, जसको सरकार हुन्छ त्यसको प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले चाहिँ आफ्नो सबै मन्त्रीमण्डलबाटै सबै कुरालाई चलाउँछ। सरकार जसको हुन्छ त्यसैको पावर हुन्छ, देशमा शक्ति त्यसैको केन्द्रित हुन्छ कि।
होइन, यो मन्त्रीमण्डलबाट हुने कुरा होइन, यो कुरा भनेको हाउसबाट हुने कुरा हो।
त्यति बेला सङ्ख्या पनि थियो त तपाईँहरूको, सङ्ख्या त थियो त।
होइन, हाम्रो सङ्ख्या त्यो बेला पनि थिएन, अहिले पनि छैन, त्यो पनि तपाईँले बुझ्दा हुन्छ।
सङ्ख्या नभएर तपाईँले मन्त्रीमण्डल विस्तार गर्नुभयो, सरकार बनाउनु भयो, सरकार जे भयो भने तर सरकार त बनाउनु भयो त, सरकार बनाउने बेला त कोर्डिनेसन थियो त तपाईँहरूको।
त कोलेसन गभर्मेन्ट थियो, हाम्रो त सिङ्गल गभर्मेन्ट त थिएन नि। हामी त मधेसी दललाई पनि सरकारमा लिएका छौँ, साना दललाई पनि सरकारमा लिएका छौँ, एमालेलाई पनि सरकारमा लिएका छौँ, अब हामी पनि सरकारमा थियौँ। अनि सबै कोलेसन सरकार बनाएर हामीले संविधान बनाएका हौँ। हामीले यो सिङ्गल पार्टीमा कहाँ संविधान जारी गरेछौँ? हामी त्यो बेला पनि सङ्ख्यात्मक थिएनौँ, ठुलो पार्टी थियौँ। अहिले त अब हामी त अब सङ्ख्यात्मक पनि थोरै छौँ, विपक्षको नाममा हामी छौँ। अब तपाईँहरूले पनि के हेर्नु भएको छ कि जस्तै हाउसमा अहिले नेपाली काङ्ग्रेसले आन्दोलनै गरिरहेछ, जुनसुकै इस्यु आउँदाखेरि राष्ट्रको हितमा, अनि सरकारले एकलौटी होइन, बाँकेको मुद्दा पनि हाम्रो प्रतिनिधिले बाँकेको हाम्रो कुरा त्यो रूपन्देहीले उठाउँछ बाँकेको कुरा होइन।
बाँकेको मुद्दा चाहिँ उठ्दैन तपाईँको बाँकेबाट कङ्ग्रेसमा उठाउँदैन हाउसमा, किन पार्टी सङ्घ पार्टीले उठाउनु पर्छ त।
त्यो पार्टी भनेको नेता हाम्रो बोल्दाखेरि सबै कुरा उठाउँछन्, तर त्यो सांसदले बोल्दाखेरि त हाम्रो कुरा बाँकेको यो दाङको सांसदले उठाइदिन्छ कि उसको कपिलवस्तुको उठाउँछ? त्यो त सांसद भनेको आफ्नो क्षेत्रको लागि कुरा गर्ने, बाँकेको कोही पनि छैन।
यहाँबाट पनि सांसद छ त, समानुपातिक सांसदहरू छन्, अहिले समानुपातिक सांसदहरू छन् त, उहाँले पनि के बोलिदिनुपर्छ बाँकेको विषयमा?
एकजना छन्। अब खोइ मेरो अब
तपाईँहरूको निर्देशित पार्टीबाट व्हिप त जारी गर्नुपर्छ कि त्यो बाँकेको बारेमा?
व्हिप जारी हुन्छ, व्हिप जारी हुन्छ, बोल्ने कुरा बोल्छन् पनि, तर एकजनाले बोलेर त्यो ठिक त्यो हुनसक्छ, नसुन्नु भयो होला, तर मलाई
अहिलेसम्म सुनिए छैन के त्यस्तो बाँकेको बारेमा बोलेको नेपाली काङ्ग्रेस अहिलेसम्म। पहिला चाहिँ त्यति बेला चाहिँ बोलिन्थ्यो जति बेला तपाईँहरू हुनुहुन्थ्यो, अहिले चाहिँ त्यो क्रम चाहिँ देखेन त।
अब ठिक, अब एकजना हुनुहुन्छ, महिला हुनुहुन्छ, अब मुस्लिम महिला हुन्, अब त्यति सायद न बोल्न सके होलान्, तर मलाई लाग्छ पक्कै पनि उहाँ बोल्नुहुन्छ होला। अब त्यो अब कति मिडियामा आयो कति आएन, अब सबै कुरा प्रत्येक मान्छेको बोलेको कुरा देखाउन पनि सम्भव हुँदैन। बोल्ने कुरा अब अलि इम्पोर्टेन्ट कुरा, नेताहरू ठुला नेता।
अनि अन्तिममा म तपाईँलाई हामी कार्यक्रमको अन्तिममा छौँ। स्थानीय सरकारको कुराहरू हो, स्थानीय जनताले नेपाली काङ्ग्रेसबाट अपेक्षा राखेको कुराहरूमा तपाईँहरूको पार्टीले के गए कसरी गम्भीर रूप लिइदिन्छ र जनताहरूको हरेक मुद्दामा तपाईँहरू के जान्नुहुन्छ र आफ्नो पार्टीबाट के प्रतिबद्धता छ तपाईँहरूको पार्टीको जनताप्रति र तपाईँहरूले जनतालाई र पार्टीको कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
हाम्रो प्राथमिकता भनेको विकास निर्माणमा समान रूपले हुनुपर्छ भनेर त्यो एउटा कुरा छँदैछ। अर्को कुरा के हो, अहिले स्थानीय सरकार हो। स्थानीय सरकार भनेपछि उसले सबै कुरा निर्णय गर्न पाउँछ, लागू गर्न पाउँछ, कार्यान्वयन गर्छ। त्यसकारणले यो अहिले हामी तपाईँ सबलाई जुन एउटा यो कर ट्याक्सको बढी मार भइराखेछ त्यसमा हामी पनि गम्भीर पनि छौँ र यसमा हामी केन्द्रित पनि छौँ। अब अहिले प्रत्येक मान्छेले जुन यो कर ट्याक्सको मारमा यति ठुलो मारमा गइरहेछन्, यो दोहोरो तेह्रो कर भइरहेछ, त्यसकारणले यसमा हामी धेरै अहिले गम्भीर भएका छौँ। हामी अस्ति पनि मिटिङ बस्दाखेरि अब यो कुरा हामी त पटक पटक उठाइरहेछौँ, धेरै पटक उठाएका पनि छौँ। अब यो जनप्रतिनिधिलाई सम्पूर्णलाई तलबी बनाउने अनि त्यसपछि कर ट्याक्स लगाएर जनताको अब मर्नेसम्म यति लगाइदिने कर ट्याक्स कि मान्छेले तिर्नै नसक्ने गरी कर ट्याक्स जुन लगाइरहेछ। अब 500 1000 रुपियाँ ज्याला कमाउने मान्छेले पनि पानल नम्बर राख्नुपर्छ भनेर यो त साह्रै घोर अन्याय भएको छ। एउटा पानको पसल राख्ने मान्छेले पनि पानल नम्बर राख्नुपर्छ, अनि एउटा अब तरकारी बेच्ने साइकलमा अनि झौवा राखेर टाउकोमा बेच्ने मान्छेले पनि ट्याक्स तिर्नुपर्छ भनेर यो त साह्रै अति भइरहेछ। त्यसकारण हाम्रो भनाइ के हो कि कमसे कम यो गरिबलाई हामीले के दिने हो, त्यसको लागि हामी एउटा छुट्टै किसिमको स्थानीय सरकारबाट हुनुपर्छ र मध्यम वर्गलाई हामीले के गर्न सक्ने हो, अनि हाम्रा जुन उच्च व्यापारीहरू छन्, उच्च स्तरका व्यापारीहरू छन्, यिनलाई हामीले कसरी यिनीबाट कर ट्याक्स हामीबाट कसरी आउन सक्छ, त्यो हामीले जबसम्म यो क्याटेगराइज गर्दैनौँ, 3-4 वटा हामीले क्याटेगराइज गरेनौँ भने यो जनता धेरै अहिले पिल्सिराखेको छ। त्यसकारण यो सबै कुरा हामीले नहुन्जेलसम्म हाम्रो सङ्घर्ष पनि हुन्छ। जहाँ जहाँ हाम्रो वडा कार्यालय हुन्छ, जहाँ गाउँपालिका हुन्छ, जहाँ नगरपालिका हुन्छ, त्यो सबै ठाउँमा हाम्रो सङ्घर्ष पनि हुन्छ र लागू गराउनलाई प्रयत्नशील पनि हुन्छौँ। र मैले यो सांसद हुँदाखेरि यो सिटी हलको पनि कुरा गरेको थियौँ नेपालगञ्जमा, कुरा मात्रै गरे होइन, 50 लाख बजेट पनि छुट्याएका थियौँ। त्यो अहिलेको सरकारले खारिज गरिदियो, अब त्यो हुँदैन भनेर भनिदियो। हामी 10 बिघा जग्गा त्यो सडक कार्यालयबाट लिएर अनि उद्योग वाणिज्य सङ्घ मार्फत हामी गराएका थियौँ, त्यो पनि अहिलेको सरकारले खारिज गरेछ। अर्को कुरा के गरेछ कि रिङ रोड म यो 27 किलोमिटर नेपालगञ्जको चारैतिर रिङ रोडको मेरो उसमा भएको थियो अध्यक्षतामा, अनि त्यो पनि मैले गर्दाखेरि अनि त्यसमा पशुपति मिश्रालाई पनि राखेको थियौँ। पूर्व यो हाम्रो राँझादेखि र यो हाम्रो चौलिक्कादेखि पूर्वको जति बाटो हुन्छ त्यो बाटोमा पशुपति मिश्रालाई संयोजक बनाए र यता पश्चिमपट्टिको मलाई संयोजक बनाए। 3-4 पटक हामी सुरु पनि गरिसकेका थियौँ। चौलिक्कादेखि थुकैला गाउँसम्म हामी यतातिर पनि गरेका थियौँ र यता पनि केही भाग भएको थियो। यो नहरको छेउमा पनि खनेर हामीले रिङ रोड सुरु गरेका थियौँ। अहिलेको हाम्रो मेयर साहबले अब के कसरी गरेर अब बहुमत त्यहाँ पनि हाम्रो छैन, अनि त्यसलाई क्यान्सल गर्नुभएको छ रिङ रोडलाई।
रिङ रोडलाई।
त्यस कारणले हाम्रो के हो भने किन कुन पर्पजले यसलाई क्यान्सल गराउनु भयो? हामी त अब त्यो बेला सुशील कोइराला प्रधानमन्त्री थिए अनि हामीले यो रिङ रोड बाँकेमा हुनुपर्छ, अहिले नेपालगञ्ज पनि धेरै बिजी बाटो भए सबै, अनि चारैतिरबाट लिङ्क रोड हुन्छ, अनि लिङ्क रोड भएपछि सबै ठाउँको सबै मानिसलाई नेपालगञ्ज चारैतिरबाट आउनलाई पहुँच पनि बन्छ। त्यो दृष्टिकोणले हामी जुन कुरा राखेका थियौँ त्यो कुरा निर्णय पनि भएको छ। धेरै पटक हामी माइनट गरेर निर्णय पनि गरेका छौँ, बजेट पनि पटक पटक छुट्याएका छौँ, तर त्यो अहिले खारिज गरिदिएछन्। त्यस कारणले हाम्रो विकास निर्माणको चासो भनेको अब हामीले कसरी यो नेपालगञ्जलाई राम्रो, सफा, सुग्घर, सुन्दर र यातायातको सुविधा, ढल निकासको सुविधा र स्वास्थ्यको सुविधा सम्पूर्ण रूपमा हुनुपर्छ। यो नेपालगञ्जलाई पनि हामीले हार्ट सेन्टर राखेका थियौँ त्यो बेलामा पनि। अब त्यो पनि अहिले अब हामी के सुनेछौँ, डायलिसिस मसिन पनि थियो, डायलिसिस पनि भइराखेको थियो। अब यो पनि मसिन जान्छ भनेर हामीले सुन्न पाइरहेछौँ। अब के हो, के हो, के हो सरकारको नीति, के गर्न खोज्यो यो नेपालगञ्जलाई? अब यो मधेसीको कुरा गर्ने हो भने हाम्रो इस्तियाक राईजी मन्त्री हुनुहुन्छ अहिले सहरी विकास, मधेसीको माग पुरै भएन होइन। अब हिजोसम्म एमालेलाई गाली गर्दै हुनुहुन्थ्यो, अब अहिले आफै बिना शर्तको गएर मन्त्री बन्नलाई पुगेका छन्। त्यस कारणले अब मधेसी दलको कुरा गर्ने हो भने अब हामी अधिकार उनको हनन गरेछौँ कि यो मधेसी दलले हनन गरे हो जसको नामबाट भोट लियो। त्यसैले अहिले छायामा राखेर आफूले सरकारमा जाने, आफूले पद र सुविधा सम्पन्न हुने अनि जनताको मतलबै छैन। हामी त नेपाली काङ्ग्रेस भनेको यो देशभरिको लागि पार्टी हो र डेमोक्रेसी कायम हुनुपर्छ, त्यसको लागि नेपाली काङ्ग्रेस लडेको पार्टी हो। सबैको समान हक हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो। त्यसकारण हामीले एउटा समुदायको मात्रै होइन, समग्र नेपालको र समग्र जनताको सबैको समान अधिकार हुनुपर्छ भनेर त्यसको लागि हामीले लडेर आएको पार्टी हो भनेर यो नेपाली काङ्ग्रेस अब जुन आफूले भन्छन् होइन मैले यो क्षेत्रको मात्रै प्रतिनिधि हो, यो वर्गको मात्रै मैले प्रतिनिधित्व गरेको छु, यिनीहरूले हेर्ने होइन। त्यस कारणले आफ्नो मुद्दा छोड्ने, सुविधा पाएपछि सबै कुरा आफूले छोडेर पनि जाने, त्यसपछि फेरि आउने होइन म त अब यो काङ्ग्रेसले गरिदिएन भनेर दोष लगाउन पाइन्छ। त्यो त त्यस्तो कुरा गरेर अहिले सम्भव छैन। तर कुरा यति मात्रै हो कि वास्तवमा यो नेपालगञ्ज हाम्रो जुन एउटा ऐतिहासिक नगरी थियो त्यो हामीले गर्न सकेनौँ। त्यो अब हाम्रो कमजोरीले गर्दा होइन, यो जनप्रतिनिधिको हाम्रो यता पक्षमा कम भएको अवस्थाको कारणले भएको।
हस्, धन्यवाद तपाईँलाई। तपाईँ हाम्रो स्टुडियोमा आएर स्थानीय सरकार कार्यक्रममा आएर तपाईँले नेपाली काङ्ग्रेसले के गर्दैछ र तपाईँले के गर्नुभयो र सुशील कोइरालाले के गर्नुभयो भन्ने सम्मको तपाईँ विचार व्यक्त गर्नुभयो। नेपाल बाँकेको जनताको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने जुन शब्द राख्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले गरेका काम कुराहरू र हिजोको दिनमा गरेका काम कुराहरू जनताको माझमा पुर्याइदिनु भयो हाम्रो पनि कुरा, त्यस कारणले तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद सर। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बाँकेका मतलब जुझारु नेता र पूर्व सांसद पनि हुनुहुन्छ बादशाह कुर्मीजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। नेपाली काङ्ग्रेसले बाँके जिल्लाको लागि के गर्दैछ भन्ने किसिमको उहाँको धारणा छ कि बाँके जिल्लाको लागि हाम्रो पार्टीले थुप्रै कामहरू गरिएको छ भन्ने उहाँले विचार पनि व्यक्त गर्नुभएको छ। त्यसै क्रममा हामी अर्को दिन राति 9 बजे तपाईँहरूको माझमा प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।